किड्स सिजन 5। आज हामी धेरै लामो भिडियो बनाउने पक्षमा छैनौँ। आज हामी दर्शकको राय मात्रै बुझ्दैछौँ कि भोइस किड्स सिजन 5 मा दर्शकहरूले सबैभन्दा धेरै कसलाई मन पराए त? कोचहरू, चारजना कोचको कुरा गरिराखेका छौँ। चारजना कोचमध्ये दर्शकहरूले सबैभन्दा धेरै मन पराएका कोच को भए? भोइस किड्स सिजन 5 मा अहिले चारजना कोचहरू छन्, जसमा योभन्दा पहिले दुईजना लेडिज र दुईजना पुरुष गरेर चारजना कोच हुन्थे भने अहिले ठुलाकै फर्म्याटमा एकजना मात्रै लेडिज कोच हुनुहुन्छ र मिलन नेवारसँगै अन्य तीनजना कोचहरू वाङदेन शेर्पा, त्यसै गरी अर्जुन सापकोटा र सत्यराज आचार्य हुनुहुन्छ। यी चारजना कोचहरूमध्ये अहिले दर्शकहरूले पछिल्लो चरणमा चाहिँ जो अनुहार नै नदेखिएका कोचहरू, अर्थात् योभन्दा पहिले दर्शकहरूले यी कोचहरूले कोचिङ नै गर्न सक्दैनन् भनेर आकलन गरिराखेका कोचहरू दुईजना कोच, कोच वाङदेन र त्यसै गरी अर्जुन सापकोटालाई अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने सबैभन्दा धेरै मन पराएको देख्न सकिन्छ। यहाँनिर अर्जुन सापकोटालाई दर्शकहरूले यति धेरै मन पराएका छन् कि अहिले हरेक ट्यालेन्टहरू अर्थात् हरेक त्यहाँनिर आएका प्रतिस्पर्धीहरू कोच अर्जुनकोमा जान मरिहत्ते गर्छन्। त्यसै गरी त्यहाँनिर कोच वाङदेनलाई पनि यति धेरैले मन पराएका छन्, जसले राम्रो प्रस्तुति दिइराखेका हुन्छन् र चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइराखेका हुन्छन्। त्यस्ता प्रतिस्पर्धीहरू वाङदेनकोमा गएको देख्न सकिन्छ। यसरी सरस्वती हेर्ने हो भने बिस्तारै जे कुरा पनि बिस्तारै रिकभर हुँदै जान्छ र त्यसरी नै किड्सको सिजन 5 मा पनि कोचहरूलाई पहिले मन नपराए पनि अहिले दर्शकहरूले उनै कोचहरूलाई नजरमा राखिसकेका छन्। आज हामी टिम चारवटा मध्ये सबैभन्दा बलियो टिम कुन बनेको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। चारवटा एपिसोडहरू आइसकेका छन् र चारवटा एपिसोडहरू प्रसारणमा आएसँगै सबैभन्दा उत्कृष्ट टिम कसको बनेको होला त तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यहाँनिर हामी हेर्ने हो भने चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल प्रतिस्पर्धी सबैभन्दा धेरै कसकोमा गएका छन् भन्ने हिसाबले कसको टिम बलियो बनेको छ भन्ने कुरा तपाईँहरूमाझ राख्दैछौँ। यो हेर्ने हो भने सरस्वती यहाँनिर कोच मिलन नेवारकोमा चारैजना कोचहरूलाई फर्काउन सक्ने ट्यालेन्टहरू सबैभन्दा धेरै गइराखेका छन्। त्यस हिसाबले कोच मिलनको टिमलाई अहिलेको हिसाबले हेर्ने हो भने बलियो टिम मान्न सकिन्छ। तर भोटिङ राउन्डसम्म पुग्दा कसको टिम बलियो बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी फेरि अर्को भिडियोमा पक्कै पनि जानकारी गराउनेछौँ र तपाईँहरूले पनि यी कुराहरू अनुमान लगाउँदै अगाडि बढ्नुहोला र निरन्तर भोइस किड्स सिजन 5 को दर्शक बनेर हामी तपाईँहरूसँगै यसरी विभिन्न रमाइलो खाले भिडियोहरू ल्याउने नै छौँ र जानकारीमूलक भिडियो पनि बन्नेछ। र यदि तपाईँले कहीँनिर आकलन गर्नुभएको छैन भने कोचहरूमा अगाडि प्रतिस्पर्धीहरूले गीत गाइरहँदा एकदमै मन छुने र कोचहरूको मनलाई छुन सफल भयो भने कोचहरू त्यहाँनिर बजर थिच्नको लागि जुनसुकै हरकत गर्दो रहेछन्, अर्थात् गीतले छुयो भने त्यहाँनिर मनले मान्दैन रहेछ र जसरी भए पनि बजर थिच्नको लागि अनेक हरकतहरू अर्थात् जस्तोसुकै आलोचना आए पनि ती हरकतहरू दोहोरिने रहेछन्। यहाँनिर कोच अर्जुन सापकोटाका पनि केही हरकतहरू देख्न सक्छौँ। सत्यराजको बजर थिच्दिन आफै गएको, त्यसै गरी कुर्सीमाथि चढेर बजर थिचेको, यस्ता कुराहरूले पहिला दर्शकहरूले आलोचना गर्ने बाटो पाउँथे भने अहिले दर्शकहरू पनि निरन्तर बुझ्दै जानुभएको छ कि गीत सङ्गीतले छुयो भने कोचहरू बाध्य हुँदो रहेछन् भन्ने कुरा। हवस् त, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र निरन्तर हामीसँगै जोडिनु होला। हामी यस्तै भोइस किड्स सम्बन्धी भिडियोहरू तपाईँहरूमाझ निरन्तर राख्नेछौँ।